दर्शकवृन्द नमस्कार। कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। तपाईँले हामीलाई हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजे पछाडिको समयमा प्रत्यक्ष हेर्दै आइरहनु भएको छ। हामी चिकित्सकहरूसँग रहेर कुराकानी गर्छौँ र हामी हरेक एपिसोडमा चाहिँ फरक फरक विषयहरूलाई उठाइरहेका हुन्छौँ। आजको हाम्रो विषय रहेको छ हृदयघात अर्थात् हार्ट एट्याक, जुन हामीले धेरै सुनिरहेको शब्द हो र यो शब्द सुनिराख्दा अथवा यो रोगको बारेमा सुनिराख्दा एक खालको त्रास हामीमा उब्जने गर्दछ। हार्ट एट्याक भइहाल्यो भने के होला, के गर्ने होला र त्यो अवस्थामा एकाएक आइपर्ने यो हार्ट एट्याक भन्ने जुन चाहिँ समस्या अथवा रोग छ होइन, यसपछि चाहिँ के हुन्छ भन्ने खालको जिज्ञासा हामी जो कोहीमा पनि रहन सक्छ। यसै कारण आज हामीसँग स्टुडियोमा हुनुहुन्छ इन्टरभेन्सन कार्डियोलोजिस्ट अर्थात् मुटु रोग विशेषज्ञ डाक्टर रञ्जित शर्मा र उहाँ चाहिँ शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र, यसै गरी उहाँ ग्रान्डी अस्पतालमा आबद्ध हुनुहुन्छ। उहाँसँग रहेर आज हामी कुराकानी गर्नेछौँ हार्ट एट्याक भइसकेपछिको समयमा, त्यो इमर्जेन्सी अवस्थामा, त्यो आकस्मिक अवस्थामा चाहिँ के गर्नुपर्छ, के हुन्छ र उपचार के रहन्छ त्यो समयमा, यो विषयलाई हामी उठाउनेछौँ। डाक्टर साहबलाई स्वागत गरौँ। उहाँ डाक्टर रञ्जित शर्मा हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
हेर्नुहोस्, नमस्कार।
डाक्टर साहब, हामीले हृदयघात, हार्ट एट्याक भनेर चाहिँ आजको टपिक हो भन्ने कुरा बताइसकेका छौँ हाम्रो दर्शकहरूलाई होइन।
हजुर,
खास गरी हृदयघात के हो त?
हाम्रो मुटु जसले हाम्रो शरीरमा रगत एउटा पम्प गर्छ, एउटा मुटु भनेको एउटा पम्प गर्ने एउटा हाम्रो अङ्ग हो। यो पम्प गर्ने अङ्गलाई पनि रगतको आवश्यक पर्छ र त्यसलाई रगत सप्लाई गर्नको लागि हाम्रो चाहिँ हामीले कोरोनरी आर्टरी भनेर भन्छौँ। त्यो कोरोनरी आर्टरीले यसमा ब्लड सप्लाई गर्छ र कहिलेकाहीँ यो आर्टरीहरू चाहिँ ब्लक हुन जान्छ विभिन्न कारणहरू। यसको ब्लक हुने कारणहरू विभिन्न किसिमहरूको छ। त्यो कारणले गर्दा यो आर्टरी ब्लक हुन्छ र त्यहाँ रगतको प्रवाह हुँदैन। त्यसले गर्दा बिरामीलाई छाती दुख्ने पीडा हुन्छ र त्यो नसा ब्लक भयो भने त्यसपछि हुनेलाई हामी चाहिँ हृदयघात भन्छौँ।
त्यसो भए हार्ट एट्याक हुँदा अत्याधिक छाती दुख्छ भन्ने बुझ्दा हुन्छ होइन डाक्टर साहब?
हार्ट एट्याक म के भन्छु भने हार्ट एट्याकको सिम्टमहरू विभिन्न किसिमको हुन्छ। कोही मान्छेमा छातीको मध्य भागमा पीडा हुनसक्छ, कसैलाई चाहिँ अब बेहोस हुनसक्छ, कसैको चाहिँ अब रिङ्गाटा लाग्ने, अब विभिन्न किसिमको अब हुन्छ। र कोही कोही मान्छेहरूमा खास गरेर वृद्ध मान्छेहरू भयो, डायबेटिक भनौँ, मधुमेह भएको बिरामीहरू भयो र कहिलेकाहीँ महिलाहरूमा पनि यो चाहिँ हार्ट एट्याकको सिम्टमहरू कहिलेकाहीँ साइलेन्ट पनि हुनसक्छ। भन्नाले छाती नै दुख्नुपर्छ, बिरामी रिङ्गाटा नै लाग्नुपर्छ भन्ने छैन, अरू अरू किसिमको सिम्टमहरू पनि आउन सक्छ।
अब जस्तो भनौँ न, अहिलेको ट्रेन्डलाई हेर्ने हो भने, अहिलेको परिस्थितिलाई हेर्ने हो भने चाहिँ हार्ट एट्याक कुन उमेर समूहमा पाइन्छ
अब मैले आफूले देखेकोमा अब एकदमै कम उमेरको भनेको 20 वर्ष 21 वर्षको मान्छेको पनि हामीहरूले एन्जियोप्लास्टी गरेको छ नेपालमै।
नेपालमै?
मैले आफूले पनि 28 वर्ष 27 वर्षको मान्छेको धेरैको मैले एन्जियोप्लास्टी गरिसकेको छु।
भनेपछि पहिला जस्तो 40 वर्ष कट्नुपर्छ अथवा अलिकति उमेर ढल्किँदै गइसकेपछि चाहिँ हुने हो भन्ने कुरा रहेन अब होइन। अब त्यसो भए कारण त धेरै हुन सक्ला नि डाक्टर साहब, हार्ट एट्याक हुनुको कारणहरू बताइदिनुहोस् न।
अब समग्रमा हार्ट एट्याक हुने कारणहरू हामीले हेर्ने हो भने अब एउटा त अब यो उच्च रक्तचाप भन्छौँ हामी, ब्लड प्रेसर भयो, त्यसपछि गएर मधुमेह, धुम्रपान, अनि अब अहिले यो मैले जस्तो हजुरले अहिले भनिहाल्नुभयो कि विगतको केही समयमा चाहिँ यङ जेनेरेसनमा पनि भर्खरको कम उमेरमा पनि धेरै हार्ट एट्याकको चाहिँ हामीहरूले बिरामीहरू देखेको छौँ। यो सबै कुरालाई हेर्ने हो भने यसमा हामीहरूले एउटा अब पहिला जुन भन्थ्यो अब यो 4-5 वटा जुन कारणहरू भन्छ, यो ब्लड प्रेसर, मधुमेह भयो, धुम्रपान, यसको अलावा पनि अहिलेको जुन लाइफस्टाइलको जुन अब चेन्ज आएको छ मान्छेको खानपान, बसाइ उठाइ, र दोस्रो कुरा चाहिँ अहिलेको यङ जेनेरेसनलाई चाहिँ धेरै स्ट्रेस छ, पहिला जस्तो छैन अहिले। किनभने यो बदलिँदो यो परिस्थिति अनुसार मान्छेहरूलाई धेरै चाहिँ स्ट्रेस छ। त्यही कारणले अहिलेको यो ट्रेन्ड हेर्ने हो भने एउटा त स्ट्रेस म भन्छु, अर्को चाहिँ खानपान को यो जीवनशैलीको यो परिवर्तनलाई को कारणले नै यो हार्ट एट्याकको चाहिँ यो चाहिँ सङ्ख्या बढ्दै गएको छ।
बढ्दै गइरहेको छ। हजुर दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ मुटु रोग विशेषज्ञ डाक्टर रञ्जित शर्मासँग र उहाँसँग रहेर हामीले आज हृदयघात पछिको अवस्था, अझ विशेष गरी त्यो बेलामा चाहिने इमर्जेन्सी ट्रिटमेन्टको कुरा हामी उठाइरहेका छौँ। कुनै जिज्ञासा तपाईँमा हुन सक्छ, विशेष गरी हृदयघातसँगै सम्बन्धित तपाईँका प्रश्नहरू हामीलाई राख्न सक्नुहुनेछ 50 10 814 वा 50 10 796मा। 50 10 814 अनि 50 10 796 हामीले यहाँहरूका लागि खुल्ला गरेको नम्बर रहेको छ। फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। डाक्टर साहब, अब जस्तो भनौँ न, पहिलेको अवस्थामा चाहिँ, अलि अगाडिको अवस्थामा चाहिँ 35 वर्ष नागेपछि अथवा 40 वर्ष नागेपछि चाहिँ मलाई पनि हार्ट एट्याक हुन सक्ला है भनेर चाहिँ कन्सियस हुने खालको एउटा अवस्था रहन सक्थ्यो होला। तर अब चाहिँ हामीले चाहिँ प्रेडिक्ट भनौँ न गर्नै नसक्ने अवस्था आयो नि। जस्तो मलाई चाहिँ अब हार्ट एट्याक होला है भनेर चाहिँ 20 वर्ष, 25 वर्ष, 30 वर्षको मान्छेले सोचिरहेको त हुँदैन होइन। तर एकाएक हुने यो हार्ट एट्याकको लक्षण पत्ता लगाउन सकिन्छ कि सकिँदैन त?
अब के छ भने अब हार्ट एट्याक कस्तो मान्छेमा हुन्छ त भनेपछि हामीहरूले जुन कारक तत्त्वहरू भन्यौँ, रिस्क फ्याक्टरहरू, जो मान्छेमा रिस्क फ्याक्टरहरू छ उनीहरूले डाक्टरको सल्लाह अनुसार परीक्षण र औषधिमा बस्नु पर्यो। कोही मान्छेको ब्लड प्रेसर छ, ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्नु पर्यो। डायबिटिज छ, डायबिटिजलाई कन्ट्रोलमा राख्नु पर्यो। धुम्रपानलाई चाहिँ निषेधित गर्नु पर्यो। र अब परिवारमा कहिलेकाहीँ यो चाहिँ हार्ट एट्याक भनेको वंशानुगत कुरा पनि हुन्छ। यदि बुवा अथवा मुवाको एकदम कम उमेरमा मृत्यु भएको छ भने त्यो चाहिँ बच्चाहरूमा पनि हार्ट एट्याक हुन सक्ने सम्भावना हुन्छ। अब यस्तो कारक तत्त्वहरू भएको बिरामीहरूले म उहाँहरूलाई के सुझाव दिन्छु भने यस्तो बिरामीहरूले चिकित्सकको सल्लाह अनुसार उहाँले आफ्नो चाहिँ उपचार र आफ्नो खानपानमा ध्यान दिनुपर्छ।
हजुर।
किनभने हार्ट एट्याक भनेको अल अफ सडन हुने कुरा हो, त्यो एकाएक हुने हो। त्यही भएको हुनाले अब मलाई भोलि हार्ट एट्याक होला, पर्सि हार्ट एट्याक होला भनेर अहिले त प्रेडिक्ट गर्न सकिँदैन। तर हामीसँग त्यो कारक कुनै पनि मान्छेमा रिस्क फ्याक्टरहरू, मल्टिपल रिस्क फ्याक्टरहरू छ भने त्यसलाई हामीले चाहिँ समयमै चाहिँ त्यसलाई के गर्नु पर्यो, अप्टिमाइज गर्नु पर्यो रिस्क फ्याक्टरहरूलाई।
भनेपछि बेला बेला हामीले चाहिँ शारीरिक परीक्षण गर्नुपर्ने आवश्यकता छ र त्यो भयो भने।
परीक्षणहरू गर्नु पर्यो। जस्तो अब रगतमा यो चिल्लो पदार्थको मात्रा हामी कोलेस्ट्रोलहरू भन्छौँ कस्तो छ, ब्लड प्रेसरहरू कन्ट्रोल छ कि छैन, हजुरको यो चाहिँ मधुमेह, अब सुगर मान्छेले कतिले औषधि खाइरहेको हुन्छ तर डायबिटिज कन्ट्रोलमा छैन भने त्यसको त एक न एक दिन त्यसको असर त हुन्छ। त्यही भएको हुनाले यो सबै कुराहरूलाई चाहिँ हामीले समयमै एउटा चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
हजुर डाक्टर साहब, अब हृदयघात भन्ने बित्तिकै चाहिँ अलिकति भनौँ न, हामीले जे देखिरहेछौँ सुनिरहेछौँ त्यसमा चाहिँ हृदयघात हुने बित्तिकै एकाएक मानिस चाहिँ जीवन मरणकै दोसाँधमा पुग्ने अथवा मृत्यु नै भइहाल्ने यस्तो खालका कुराहरू अलिक पहिला चाहिँ धेरै सुनिन्थ्यो होइन। तर वास्तवमा के हुन्छ, हृदयघात हुने बित्तिकै चाहिँ मानिसको शरीरमा कस्तो असर पर्छ त?
म अब के भन्छु भने हृदयघात हुने बित्तिकै मान्छेलाई पीडा हुन्छ, छातीमा दर्द हुन्छ, मान्छेलाई अरू सिम्टमहरू पनि हुनसक्छ, चिलचिल पसिना आउने, मान्छेले चाहिँ आफ्नो चाहिँ फेन्ट हुने, अब विभिन्न लक्षणहरू हुन्छ। मैले अघि भनिहालेँ हार्ट एट्याकको। हार्ट एट्याकमा छाती नै दुख्ने मात्रै हुँदैन, अरू अरू लक्षण, तर मेन चाहिँ धेरै जस्तो बिरामीहरूमा चाहिँ इमर्जेन्सीमा आउने बिरामीहरूको सबैभन्दा मुख्य सिम्टम नै छाती दुख्ने हुन्छ। र म के भन्छु भने धेरै जस्तो बिरामीहरू, म अहिले पनि म आफू एन्जियोप्लास्टी गर्ने भएको हुनाले कहिलेकाहीँ इमर्जेन्सीमा बिरामी आइरहेको हुन्छ, आयो भने अब उनीहरूसँग उनीहरूको कुराहरू बुझ्ने बेलामा के हुन्छ, छाती दुखेको हुन्छ, एक दिन अगाडिदेखि छाती दुखेको हुन्छ, ल ग्यास्ट्रिक हो, ग्यास्ट्रिकले मेरो पेटमा होला, अब हिजो यस्तो भयो, म अनि त्यसपछि औषधि खान्छ र लास्टमा असह्य भएपछि जब पीडाको एकदम चरम सीमामा पुगेपछि अनि इमर्जेन्सी जान्छ। उनीहरूलाई अब त्यो थाम्नै नसक्ने भयो भने मात्रै इमर्जेन्सीमा जान्छ, तर सिम्टम त धेरै अगाडिदेखि आइसकेको हुन्छ र यो ग्यास्ट्रिक हो, ल साधारण उपचार हो यो यताउता भनेर त्यसरी चाहिँ डिले गर्छ।
हजुर।
किनभने हार्ट एट्याकमा हामीहरूले जति सक्दो चाँडै उपचार गऱ्यो भने भोलि गएर बिरामीको चाहिँ मुटुमा परेको जुन असरहरू हुन्छ नि, जो हार्ट एट्याकपछि कहिलेकाहीँ हार्ट फेलियरहरू हुनसक्छ, त्यसलाई चाहिँ हामीले चाहिँ समयमै उपचार गऱ्यो भने चाहिँ कम गर्न सकिन्छ।
डाक्टर साहब, अब हामीले भन्यौँ नि जस्तो भोलि मलाई हार्ट एट्याक होला अथवा केही दिनमा मलाई हार्ट एट्याक होला भनेर भन्न सकिने अवस्था हुँदैन होइन, र लक्षण पनि हामीलाई खासै पत्ता लागेकै हुँदैन, थाहै हुँदैन।
हुँदैन, हुँदैन।
त्यसो भए हार्ट एट्याक कति समयको अन्तरालमा हुन्छ? जस्तो भनौँ न, कति जति चाहिँ टाइम अगाडिदेखि चाहिँ हामीलाई थाहा हुन सक्छ?
त्यो हामीहरूलाई हार्ट एट्याक भनेको कस्तो, अब म हजुरलाई के भन्छु, हार्ट एट्याक भनेको अब कोही मान्छेलाई अब नसामा कोलेस्ट्रोलहरू त्यहाँ बोसो जमेको थियो, अब कुनै कन्डिसनमा त्यो बोसो फाट्छ, फाटेर त्यहाँ रगत जम्छ। अब त्यो रगत पुरै जमिहाल्यो भने इमिडिएटली हार्ट एट्याक भइहाल्यो। अब त्यो रगत बिस्तारै जमेको छ भने बिरामीलाई अलिअलि सिम्टम हुन्छ र कुनै बेलामा गएर त्यो 100मा 100% ब्लक भयो भने अनि त्यसपछि त्यसलाई हार्ट एट्याकको पुरै सिम्टमहरू आउँछ। त्यही भएको हुनाले हामीहरूले चाहिँ त्यो पहिले नै त्यसलाई अनुमान गर्न सकिँदैन।
त्यसो भए अब हामीले भन्यौँ नि जस्तो छाती दुखिया छ, कतै ग्यास्ट्राइटिस हो कि अथवा हिजो चिल्लो खाएर हो कि भन्ने कुराहरू हुनसक्छ होइन।
हो कि खायो हजुर।
अब एकदमै गाह्रो भइसकेपछि, एकदमै जटिल अवस्था, एकदमै कठिन अवस्थामा बिरामीहरू अस्पताल पुग्नुहुन्छ होला होइन। तर खासमा कस्तो छ, जस्तो हार्ट एट्याक हुने बित्तिकै इमर्जेन्सी अस्पताल लग्नुपर्छ भनेर भनिराख्दाखेरि कति समयभित्र चाहिँ हामी अस्पताल पुग्नुपर्छ?
यसमा जति सक्यो चाँडै लग्यो उति नै फाइदा हुन्छ, किनभने हार्ट एट्याकको ट्रिटमेन्ट भनेको जति सक्यो हामीहरूले चाँडै गर्छौँ त्यति नै बिरामीलाई बेनिफिट हुने हो। किनभने हार्ट एट्याकमा के छ, नसा ब्लक छ, नसाले सप्लाई गर्ने, नसाले जुन भागमा रगत सप्लाई गर्ने हो त्यो भाग चाहिँ ब्लकको कारणले मरिरहेको छ, भनेको त्यो ड्यामेज भइरहेको छ। र हामीहरूले समयमा त्यो ब्लक भएको नसालाई खोल्यौँ भने त्यो भागमा चाहिँ रगत सञ्चालन हुन्छ र बिरामीको चाहिँ जुन छाती दुख्ने जुन पीडा छ त्यो पनि कम हुन्छ र जो मुटुको जुन मांसपेशी हो त्यसलाई हामीले चाहिँ बचाउन सक्यो भने भोलि गएर, किनभने हार्ट फेलियर जस्तो हार्ट एट्याक भयो, हार्ट एट्याक पछि कति बिरामीहरू त बाँच्छ, इभन हजुरको हस्पिटलमै जानु पर्दैन, घरमा पनि बाँचेको हामीहरूले देखिन्छ, तर त्यसको असर त पछि दीर्घकालीनमा हुन्छ नि त।
हजुर
मुटुको जस्तो पम्प कम हुने, मुटु फुलेर आउने, हार्ट एट्याक हुने धेरै कुराहरू हुन्छ।
हजुर डाक्टर साहब, हामीसँग कोही कलर हुनुहुन्छ फोन लाइनमा। हेलो, कोही हुनुहुन्छ? हेलो हेलो, नमस्कार। फोन लाइनमा कोही हुनुहुन्छ? हामीले उहाँको आवाजलाई सुनिरहेका छैनौँ। हेलो, ठिक छ, उहाँलाई हामीले सुन्न सकेनौँ। तपाईँको कुनै जिज्ञासा छ हृदयघातसँग सम्बन्धित भने हामीलाई 50 10 814 वा 50 10 796मा फोन गर्न सक्नुहुनेछ र आफ्नो जिज्ञासा डाक्टर साहबलाई राख्न सक्नुहुनेछ। र अब यो डाक्टर साहब, हामीले गोल्डन आवर भन्ने शब्द धेरै सुनिरहेका हुन्छौँ।
हजुर हजुर।
हार्ट एट्याक भएपछि सकेसम्म छिटो अस्पताल पुर्याउनुपर्छ, यसको लिमिट के छ, कति समयसम्म?
जस्तो अब गोल्डन आवर भनेको के भने जब हार्ट एट्याक भयो तपाईँको, हार्ट एट्याक भएको हामीले विदिन 3 आवर्सभित्रमा ट्रिटमेन्ट गऱ्यो भने हाम्रो हार्ट एट्याकको कारणले जुन हार्टको मांसपेशी ड्यामेज हुने जुन सम्भावना हुन्छ त्यो एकदमै निम्न हुन्छ। त्यही भएको हुनाले कुनै बिरामीको छाती पीडा भयो, छातीमा दर्द भयो, त्यो इमिडिएटली इमर्जेन्सीमा जानु पर्यो। इमर्जेन्सीमा पनि के हुन्छ, बिरामीहरूले हामीले हेर्छौँ, हामीले इसिजीहरू गराउँछौँ। मोटामोटी धेरै जस्तो हार्ट एट्याकहरू चाहिँ हामी इसिजी, पहिलो इसिजी लिने बित्तिकै हामीहरूलाई थाहा भइहाल्छ कि यो बिरामीलाई हार्ट एट्याक भएको छ। त्यसपछि हाम्रो उपचारमा दुई किसिमको, हाम्रो हार्ट एट्याकको इमिडिएट उपचार दुई किसिमको छ। एउटा त हामीहरू के भन्छौँ फार्माकोलोजिकल भनौँ, औषधि दिएर त्यहाँ मुटुको नसामा जुन जमेको चाहिँ रगतको चाहिँ जुन जमेको रगत छ जसले हार्ट एट्याक गरिरहेछ त्यसलाई हामीले चाहिँ औषधि दिएर, रगत पातलो गर्ने औषधि दिएर, अब हामीसँग अहिले नेपालमा दुई किसिमको औषधिहरू उपलब्ध छ। एउटा हामीले स्ट्रेप्टोकाइनेज भन्छौँ, अर्को चाहिँ हामीले टिएनके भन्छौँ। यो औषधिहरू हामी दिएर बिरामीलाई उपचार गर्न सक्छौँ। अर्को चाहिँ हामी मेकानिकल भन्छौँ, जसमा हामी चाहिँ एन्जियोप्लास्टी, जसलाई हामीले एउटा क्याथ ल्याब भन्ने ठाउँमा लैजान्छौँ। त्यो क्याथ ल्याबमा लगेर बिरामीको चाहिँ हामीहरूले मुटुमा गएर त्यहाँ चाहिँ एउटा तारले नसालाई खोलेर अनि त्यहाँ चाहिँ हामी जाली हाल्छौँ, जसलाई चाहिँ एन्जियोप्लास्टी भन्छौँ। र दुई किसिमले हामीहरूले चाहिँ मुटुको हृदयघातको उपचार गर्छौँ। र यो टाइम चाहिँ जति सक्यो, अब कस्तो हुन्छ भने हजुरको जति टाइम चाहिँ लामिँदै जान्छ त्यो भित्र जमेको क्लट पनि एकदम साह्रो हुँदै जान्छ। र भोलि तपाईँले कुनै बिरामी 12 घन्टामा अथवा 13 घन्टामा त्यो रगत पातलो गर्ने औषधि दिनु र त्यसलाई 2 घन्टाको भित्रमा 3 घन्टाको भित्रमा दिनुमा धेरै फरक छ। किनभने त्यो जमेको रगत पनि यति हार्ड हुँदै जान्छ कि भोलि त्यो औषधिले चाहिँ त्यसलाई चाहिँ पिघाल्ने शक्ति पनि कम हुन्छ। र एन्जियोप्लास्टी गर्ने बेलामा पनि त्यही कुराहरू हुन्छ।
हजुर डाक्टर साहब, हामीसँग अर्को एकजना हुनुहुन्छ फोन लाइनमा। हेलो नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, हजुर म बोल्दैछु। हजुर यो के अब हार्ट एट्याक हो मेरो, गङ्गालालमा चेकअप गराएको हो नि त।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ यहाँ?
म के म स्याङ्जाबाट हो, स्याङ्जाबाट हो।
हजुर,
के हिँड्दाखेरि अलिकति के छाती चर्कने, त्यसका लागि के गर्नु पर्ला?
यो यहाँले चाहिँ हार्ट एट्याक भएको कुरा गर्नुभयो, यो कसको, तपाईँको आफ्नै हो?
हजुर हजुर मेरै हो, हार्ट एट्याक भएर औषधि खाइरहेको छ नि त।
हजुर,
अहिले अलिकति के हिँड्दाखेरि अलिकति छातीमा समस्या देखिने कि अलिकति हिँड्यो अनि त्यहाँ तर्कनु खोज्ने, त्यही भएर मैले यसो जिज्ञासा राखेको।
हिँड्दाखेरि यहाँलाई समस्या हुन्छ, औषधि सेवन गरिराख्नु भएको छ? हजुर डाक्टर साहब,
तपाईँको यो हार्ट एट्याक कति अगाडि भएको थियो
मेरो अहिले 3 वर्ष भयो,
1.5 वर्ष भन्नुभयो?
3 वर्ष, 3 वर्ष।
र अहिले चाहिँ औषधि सेवन गर्दा पनि तपाईँलाई चाहिँ हिँड्ने बेलामा छातीमा चाहिँ दुख्ने हुन्छ होइन?
होइन, औषधि चाहिँ खाइराखेको छु, अलिकति चर्को हिँड्न भनेदेखि त्यहाँ छाती चर्कन्छ कि।
ए, म तपाईँलाई के सल्लाह दिन्छु भने तपाईँ एकपटक डाक्टर साहबसँग, तपाईँलाई जुन डाक्टर साहबले उपचार गरिराख्नु भएको छ उहाँसँग राम्रोसँग एकपटक तपाईँको स्वास्थ्य परीक्षण गराउनुहोस्।
हजुर
किनभने यो हृदयघातपछि औषधि खाँदा खाँदै पनि तपाईँको यो छातीमा जुन पीडा हुन्छ भन्नुहुन्छ यो चाहिँ राम्रो लक्षण होइन।
हजुर हजुर हजुर
कहिलेकाहीँ फेरि दोहोरिएर हार्ट एट्याकहरू हुन सक्ने अथवा नसाहरू ब्लक हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर तपाईँले एकपटक राम्रोसँग चिकित्सकसँग, आफ्नो डाक्टरसँग जसलाई देखाउनु भएको छ उहाँसँग परामर्श गर्नुहोस्।
हजुर हजुर हस् हस्।
हजुर हुन्छ, फोन गर्नुभयो, स्याङ्जाबाट हुनुहुन्थ्यो। 50 10 814 अनि 50 10 796 हामीले यहाँका लागि खुल्ला गरेको नम्बर रहेको छ, फोन गर्न सक्नुहुन्छ। विशेष गरी हृदयघातसँग सम्बन्धित प्रश्न नै यहाँहरूको राखिदिनुहोला। डाक्टर साहब, अब जस्तो औषधि नै खाएर चाहिँ उपचार हुन सक्ने अवस्था कतिको रहन्छ त त्यसो भए इमर्जेन्सी अस्पताल पुर्याइहालेपछि?
अब हार्ट एट्याक भयो भने इमर्जेन्सीमा आउनुहुन्छ, उहाँलाई मैले दुई तरिकाले उपचार गर्ने हो। त्यो गरेन भने चाहिँ अब भोलि गएर मुटु बिग्रिने अथवा इभन मृत्युसम्म हुन सक्ने सम्भावना बेसी हुन्छ। त्यही भएको हुनाले हामीहरूले हार्ट एट्याकको बिरामीलाई दुई तरिकाले उपचार गर्ने हो। एउटा चाहिँ औषधि दिएर, एउटा चाहिँ तपाईँको चाहिँ एन्जियोप्लास्टी गरेर।
एन्जियोप्लास्टी गरेर। अब औषधि दिएर कुन अवस्थासम्म र एन्जियोप्लास्टी नै गर्नुपर्ने चाहिँ यो दुवै गर्नुपर्ने हो कि?
होइन, अब अहिले के भन्छु भनेपछि औषधिको पनि केही लिमिटेसनहरू छ। किनभने त्यहाँ रगत जमेको छ र हाम्रो औषधिले रगत पिघाल्ने हो, र जुन हामीहरूले युज गर्ने औषधिहरू छन् यसले 100मा 100% कहिलेकाहीँ रगत पिघाल्न सक्दैन। यिनीहरूको पनि फेलियर छ। यिनीहरूले रगत 100मा यो औषधि दिएर त्यो बिरामीको रगत पिघलिन्छ, एकदमै राम्रो हुन्छ भन्ने कुराहरू पनि कहिलेकाहीँ कम हुन्छ। र हामीहरूले त्यस्तो कहिलेकाहीँ औषधि दिएर पनि बिरामीको 1-2 घन्टापछि फेरि दोहोरिएर हार्ट एट्याक भएको बिरामीलाई फेरि लगेर एन्जियोप्लास्टी गर्नु। अब अर्को उपचार जुन अहिले संसारमा चलिआएको सबैभन्दा यो हार्ट एट्याकको सबैभन्दा भनौँ राम्रो उपचार, जसमा चाहिँ हामीले चाहिँ एन्जियोप्लास्टी गऱ्यौँ भने हामी 99.9% त्यो नसालाई खोल्न सक्ने हाम्रो अवस्था हुन्छ।
हजुर,
जबकि औषधिबाट हामीहरूले गर्ने भनेको तपाईँको 70 देखि 75% मात्र
त्यसो भए यहाँले चाहिँ एन्जियोप्लास्टी नै गर्नुपर्छ भनेर रिकमेन्ड गर्नुहुन्छ होइन?
हुन्छ।
अब एन्जियोप्लास्टीको बारेमा अलिक सरल रूपमा बुझाइदिनुहोस् न।
एन्जियोप्लास्टी भनेको एउटा कस्तो भनेपछि हामी साप्राबाट अथवा हातको नारीबाट आठरी, जो हामीले आठरीमा चाहिँ एउटा चाहिँ तार छिराएर हामी मुटुमा जान्छौँ र मुटुमा हामीले चाहिँ जाँच्छौँ। पहिला हामीहरूले जाँच्छौँ कि मुटुको नसा ब्लक छ कि छैन भनेर हामीहरूले जाँच्छौँ। त्यसलाई चाहिँ हामी एन्जियोग्राफी भन्छौँ। पहिला हामी एन्जियोग्राफी गर्छौँ। त्यसपछि नसा ब्लक रहेछ भने हामीहरूले जुन तारबाट हामीहरूले पाइप छिराएको हुन्छौँ त्यो पाइपबाट हामीहरूले तार छिराउँछौँ। तार छिराएर त्यो साँघुरो भएको ठाउँमा हामीहरूले अब के भन्छ यो इमर्जेन्सी केसहरूमा, हार्ट एट्याक भएको केसहरूमा तुरुन्तै त्यहाँ जमेको रगतलाई हामीहरूले रगतलाई तान्ने एउटा हामीसँग डिभाइस हुन्छ, हामी त्यसलाई थ्रोम्बोसक्सन भन्छौँ। त्यो लगेर हामीले चाहिँ त्यहाँ जमेको रगतलाई हामी चाहिँ तान्छौँ। त्यसले त्यो भ्याकुम जस्तो हुन्छ, त्यसले तान्छ। त्यसलाई तानेपछि अनि त्यसपछि हामीले त्यसमा चाहिँ यदि साँघुरो रहेछ भने हामीले चाहिँ बलुन लैजान्छौँ, बलुनले हामीले त्यसलाई खुलाउँछौँ, बाटो बनाउँछौँ र त्यहाँ लगेर जाली हाल्छौँ। जाली भनेको स्ट्यान्ड हो। यो सरल भाषामा बोल्ने हो भने एउटा डट पेनको स्प्रिङ जस्तै हुन्छ, तर अब त्यो चाहिँ त्यसको चाहिँ अब टेक्नोलोजीहरू त्यो अब विभिन्न किसिमले बनाएको हुन्छ र अहिले हाम्रो नेपालमा 4 किसिमको स्ट्यान्डहरू अहिले हामीसँग एभाइलेबलहरू छ।
हजुर, हजुर, अब यो एन्जियोप्लास्टीको कुरा गरिराख्दाखेरि चाहिँ यो चाहिँ हार्ट एट्याक भएपछि सबैको लागि नै रिकमेन्ड गरिएको कुरा हामीले बुझ्यौँ होइन।
रिकमेन्ड गर्ने
तर यसो भनिराख्दाखेरि चाहिँ यो लगाइसकेपछि हार्ट एट्याक चाहिँ अब फेरि दोहोरिँदैन अथवा पूर्ण रूपमा निको हुन्छ भन्ने खालको विश्वास पनि रहला अथवा जनमानसमा त्यो खालको प्रश्नहरू रहन सक्ला कि एन्जियोप्लास्टी गरेपछि अब हार्ट एट्याक दोहोरिँदैन त?
यो 100% गलत कुरा। यदि बिरामीले हार्ट अट्याकपछि त्यसको एन्जियोप्लास्टी भयो, त्यसले जाली राख्यो, स्टेन्ट लगायो र उसले आफ्नो खानपान औषधिहरू हार्ट अट्याकपछि स्पेसल्ली दुई चारवटा मेडिसिनहरू त उसको बाँचुन्जेलसम्म सधैँको लागि चल्ने राख्छ, सधैँको लागि चलिरहेको छ दुई चारवटा मेडिसिनहरू। राम्रोसँग औषधि खाएन, हार्ट अट्याकपछि के हुन्छ, हामीले चाहिँ रिस्क फ्याक्टरहरू जुन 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 पेसेन्टमा रिस्क फ्याक्टरहरू छ त्यसलाई चाहिँ अप्टिमाइज गर्नुपर्छ। ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्नु पर्यो, सुगरलाई कन्ट्रोलमा राख्नु पर्यो, कोलेस्ट्रोलहरूलाई कन्ट्रोलमा राख्नु पर्यो, मेडिसिनहरू लिनु पर्यो, डाक्टरले बोलाएको समयमा आउनु पर्यो, ब्लड टेस्टहरू गर्नु पर्यो र एकपटक जालिहाल म एकपटक मैले जालिहालेँ ल मेरो सबै सधैँको लागि म चाहिँ यो मुटु रोगबाट छुटकारा पाएँ भन्ने यो 100% कुरा चाहिँ गल्ती कुरा।
अब डाक्टर साहब, यो एन्जियोप्लास्टी गरिसकेपछि अथवा भनौँ त्यो गर्नको लागि कति समय लाग्छ र त्यसपछि चाहिँ कस्ता कस्ता कुरामा ध्यान दिनु?
अब एन्जियोप्लास्टी गर्नलाई, एन्जियोग्राफी गर्नलाई साधारणतः 10 देखि 15 मिनट लाग्छ र एन्जियोप्लास्टी गर्नेमा चाहिँ अब यति समय भनेर किटान नगरौँ, कहिलेकाहीँ त्यो एन्जियोप्लास्टीमा कहाँनिर ब्लक छ, कस्तो किसिमको ब्लक छ र कसरी ब्लक छ, त्यसको एनाटोमिकल कस्तो किसिमको छ त्यसमा चाहिँ जनरली भर पर्छ। र इमर्जेन्सी केसमा सकेसम्म जति सक्यो चाँडै एन्जियोप्लास्टी गर्यो त्यति पेसेन्टलाई बेनिफिट हुन्छ। र जनरल एउटा नर्मल गर्नको लागि एन्जियोप्लास्टी 15 देखि 20 मिनटमा सकिन्छ।
हजुर, हामी थप कुराकानी गर्दै जानेछौँ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ डाक्टर रञ्जित शर्मासँग। उहाँ इन्टरभेन्सन कार्डियोलोजिस्ट हुनुहुन्छ, मुटुरोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँग रहेर हामीले हार्ट एट्याक पछि, हृदयघात पछि चाहिँ आकस्मिक रूपमा कस्ता कस्ता उपचारहरू गरिन्छ र के कस्ता कुरामा ध्यान दिनुपर्छ यो बारेमा चर्चा गर्दै जानेछौँ। अहिलेको लागि भने चाहिँ हामी कार्यक्रममा विश्रामतर्फ लाग्दैछौँ, फर्केर आउने नै छौँ, हेर्दै रहनुहोला। हजुर, यो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई तपाईँ हेरिरहनु भएको छ र हामी आज कुराकानी गरिरहेका छौँ डाक्टर रञ्जित शर्मासँग। उहाँ ग्रान्ड इन्टरनेसनल हस्पिटलमा आबद्ध हुनुहुन्छ र उहाँसँग रहेर हामीले आज कुराकानी गरिरहेका छौँ। उहाँ चाहिँ इन्टरभेन्सन कार्डियोलोजिस्ट हुनुभएको हिसाबले चाहिँ हृदयघात भइसकेपछि, हार्ट एट्याक भइसकेपछि चाहिँ त्यो बेलामा आकस्मिक रूपमा कस्ता कस्ता उपचारहरू हुन्छन् र के गरिन्छ उपचारका लागि, यो विषयमा हामी चर्चा गरिरहेका छौँ। कुनै जिज्ञासा तपाईँको हृदयघातसँग सम्बन्धित हुन सक्छ, तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ 50 10 814 वा 50 10 796मा। डाक्टर साहब, अब हृदयघात भइसकेपछि तुरुन्त अस्पताल गइसकेपछि धेरैलाई त मलाई हार्ट एट्याक नै भएको अथवा परिवारको सदस्यलाई हार्ट एट्याक नै भएको भनेर एक हिसाबले पूर्वानुमान नहुन पनि सक्छ होइन। एकाएक उहाँलाई चाहिँ हृदयघात भयो भनेर यहाँहरूले घोषणा गरिसकेपछि उपचारको प्रक्रियाहरू अगाडि बढ्दा हुन्, कस्तो खालको प्रतिक्रिया पाइन्छ? जस्तो मानिसलाई चाहिँ भनौँ न स्वभावैले हृदयघात भयो भनेर भनिराख्दाखेरि यहाँहरूले चाहिँ कस्तो खालको अनुभव पाइरहनु भएको छ?
एउटा त पेसेन्टले कस्तो हुन्छ भने ऊ यति पीडामा हुन्छ कि उसले धेरै कुरा गर्न सक्दैन। तर घरको मान्छेहरू जसलाई हामीहरूले ब्रिफिङ गर्छौँ भन्नाले भन्छौँ तपाईँको बिरामीलाई हार्ट एट्याक भएको छ, यस्तो किसिमको उपचार गर्नुपर्छ, यसरी औषधि दिने अथवा चाहिँ एन्जियोप्लास्टीहरू गर्ने भन्यो भने बिरामीको भनौँ अब परिवारहरू चाहिँ उहाँहरू चाहिँ धेरै चिन्तित, कोही त अब रुन लाग्ने हुन्छ, कसैको अब धेरै कुराहरू हुन्छ। तर बिरामी यति पीडामा हुन्छ कि हामीहरूले उसलाई अब नदुख्ने औषधिहरू दिएको हुन्छ र त्यस्तो किसिमको उसमा चाहिँ त्यस्तो किसिमको प्रक्रिया ऊ यति अब सदस्यमा
उहाँ आफै पीडामा, परिवारका सदस्यबाट। अब त्यसपछि उपचारका लागि जस्तो भनौँ न यहाँले भन्नुभयो औषधि भन्दा पनि एन्जियोप्लास्टी नै राम्रो हो भनेर होइन। अब यसरी एन्जियोप्लास्टीको
मैले किनभने एन्जियोप्लास्टीमा मैले फोकस किन गरिरहेको छु भने मैले हजुरलाई भने कि के छ भने एन्जियोप्लास्टीको सक्सेस रेट खास गरेर यो चाहिँ हामी प्राइमेरी पिसिआई भन्छौँ, प्राइमेरी एन्जियोप्लास्टी भन्छौँ, जुन हार्ट एट्याक भएको बिरामीमा गर्ने, त्यसमा त्यसको सक्सेस रेट एराउन्ड 99% छ। त्यसले नसा खोल्न सक्ने सम्भावना 2-4% अब नहुन सक्छ। तर औषधिको के छ भने औषधिले 70 देखि 75% मात्रै गर्ने।
त्यही भएको हुनाले बेटर अप्सन त डेफिनेटली के भयो, एन्जियोप्लास्टी।
अब परिवारको प्रतिक्रियामा म किन पनि जाँदै थिएँ भने अब यसपछि त तुरुन्त उपचार गर्नु पर्यो, चाँडोभन्दा चाँडो बिरामीको चाहिँ एन्जियोप्लास्टी गर्नु पर्यो, उपचार गर्नु पर्यो होइन। यसका लागि चाहिँ तत्कालै सबै थोक जुटाउनु पर्ने अथवा नेपाली समाजमा बसेर हेरिराख्दाखेरि आर्थिक रूपमा हामी कतिको सक्षम छौँ त हार्ट एट्याकको उपचार गर्न?
अब यो कुरा त एकदम संवेदनशील कुराहरू छ, किनभने अब हार्ट अट्याक हुने बित्तिकै सबै मान्छेले पैसा नै बोकेर हस्पिटल गएको हुँदैन। अब हामीहरूले ब्रिफिङ गर्ने बेलामा यति पैसा लाग्छ, यति हुन्छ भन्ने कुराहरू हुन्छ। अब हस्पिटल साइडबाट त प्रब्लम भएन, किनभने अब एन्जियोप्लास्टी गर्ने हस्पिटलहरू त 24 आवर्स सर्भिस दिनलाई त्यहाँ तयार, मेन पावरदेखि लिएर त्यहाँ सबै कुराहरूको त त्यहाँ व्यवस्था छँदैछ। अब यता के आउँछ भने हार्ट अट्याक भएको अब बिरामीको पक्षमा हुन्छ र धेरै जस्तो अब मैले अहिले अब ट्रेन्ड अहिले हेर्ने हो भने अब धेरै जस्तो मान्छेहरूलाई यो कुराहरू भन्ने बेलामा डाक्टर साहब तपाईँ गर्दै गर्नुहोस्, पैसाको समस्या छैन, हामी 1-2 घन्टामा जुटाउँछौँ, त्यो भन्ने प्रक्रियाहरू धेरै हुन्छ। र अर्को कुरा एन्जियोप्लास्टी भएन भने हामीसँग अर्को विकल्प त छ नि, हामी औषधि दिएर 2-4 हजार 5 हजारको औषधि दिएर पनि बिरामीलाई बचाउन सकिन्छ नि त। त्यहाँ अर्को किन एन्जियोप्लास्टी नै त्यहाँ पैसा धेरैमा चाहिँ एन्जियोप्लास्टी नै गर्नुपर्छ भन्ने पनि छैन नि, अर्को विकल्प त औषधि पनि छ।
विकल्प चाहिँ छ।
तर के छ भने म फेरि फोकस के गर्छु भने एन्जियोप्लास्टीमा त्यसमा चाहिँ नसा खोल्ने रेट भनौँ सक्सेस रेट चाहिँ हाई भएको हुनाले हामीहरूले त्यसलाई चाहिँ प्राथमिकता दियौँ।
पक्कै पनि। हामीसँग एकजना कलर हुनुहुन्छ यति बेला। हेलो, फोन लाइनमा कोही हुनुहुन्छ? हेलो, ठिक छ, यहाँहरूलाई हामी फोन नम्बर उपलब्ध गराउँछौँ 50 10 814 वा 50 10 796 मा फोन गर्न सक्नुहुनेछ र कुनै जिज्ञासा विशेष गरी हृदयघातसँग छ भनेदेखि यहाँहरूले आफ्नो प्रश्न डाक्टर साहबलाई राख्न सक्नुहुनेछ। अब डाक्टर साहब, यो हार्ट एट्याक भन्ने बित्तिकै अब हामी नेपाली समाजमा चाहिँ अब एउटा भयावह रोगको रूपमै लिएको छ होइन। तर अब यहाँले भन्नुभयो जस्तो इमर्जेन्सी अस्पताल पुर्याउन सक्यो भने चाहिँ बिरामीलाई बचाउन पनि सकिन्छ र त्यसपछि पनि उहाँले चाहिँ राम्रो जीवन जिउन सक्नुहुन्छ होइन। अब हार्ट एट्याक भयो भन्दैमा चाहिँ आत्तिहाल्नुपर्ने अथवा जीवनमा चाहिँ एकदमै ठुलो परिवर्तन आयो, पहिला जस्तो जीवनै हुँदैन भन्ने चाहिँ हुन्छ कि हुँदैन त?
त्यो चाहिँ गल्ती कुरा हो। एउटा कुरा म कसरी भन्छु भनेपछि अब अहिले बढ्दो यो मेडिकल फेसिलिटीहरू भयो भनौँ, जस्तो अब एन्जियोप्लास्टीको लागि यो सबै कुरा औषधिहरू र हाम्रो सिसियुको जुन केयर गर्ने जुन ऊ पद्धतिहरूको जसरी विकासहरू भइरहेको छ, जसरी साधन स्रोतहरू विकास भइरहेको छ, त्यसले गर्दा चाहिँ अहिले हार्ट एट्याक भएर हस्पिटलमा पुगिसकेपछि बिरामीको मृत्यु हुने जुन दर छ त्यो धेरै कम भइसकेको छ, पहिला जस्तो छैन। इभन हार्ट एट्याक भएर हस्पिटलमा गयो, जति उपचार गर्दा पनि बिरामी छ, बिरामीहरूको हार्ट एट्याकपछि हस्पिटलमा गएर इभन एन्जियोप्लास्टी गरे पनि अथवा औषधि दिए पनि अब मृत्यु नहुने भन्ने कुरा त छैन। हार्ट एट्याक भनेपछि त्यत्तिकै एउटा भयावह रोग नै हो। तर पनि यो जुन अहिले यो टेक्नोलोजिकल्ली जति हामीहरू साउन्ड हुँदै गइरहेको छौँ, जति हाम्रो चाहिँ सेवा सुविधाहरू विस्तार हुँदै गएको छ, यसले गर्दा चाहिँ हस्पिटलमा पुगिसकेपछि बिरामीको मृत्यु हुने दर चाहिँ कम भएको छ।
हजुर, हामीसँग फोन लाइनमा कोही हुनुहुन्छ, हेरौँ उहाँ को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ। हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते। म शिव राउत कपनबाट।
कपनबाट हुनुहुन्छ। के सोध्न चाहनु भएको छ डाक्टर साहबलाई, प्रश्न के छ होला?
हजुर, प्रश्न छ डाक्टर साहब। नमस्कार,
नमस्ते हजुर।
म शिव। डाक्टर साहब, यो चाहिँ कोलेस्ट्रोल कतिसम्मलाई हाई र कस्तो अवस्थामा औषधि खानुपर्छ र हामीले चाहिँ नि कोलेस्ट्रोलको औषधि पनि खाइरहेको थियो पहिला, अलिक डाक्टर साहबले पर्दैन भनेर चाहिँ छोड्या पनि छ, प्रेसरको औषधि खाइरहेको छ, थाइरोइड पनि छ, के छ यस्तोमा डाक्टर साहब?
तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो। के छ भने कोलेस्ट्रोलको अब हामीहरूले कोलेस्ट्रोल हेर्ने बेलामा समग्रमा हामीले त्यहाँ चार किसिमको कोलेस्ट्रोलहरू हेर्छौँ। कुन किसिमको कोलेस्ट्रोल कति छ त्यो सबै कुरा हेरेर तपाईँसँग अरू रोगहरू के के छ त, तपाईँसँग डायबिटिज छ, तपाईँसँग मधुमेह रोग छ, अथवा तपाईँसँग उच्च रक्तचाप छ, अथवा तपाईँको मुटुमा समस्या छ, यो सबै कुराहरू हेरेर त्यो औषधिहरू राख्ने हो। कोलेस्ट्रोलको औषधिहरू पनि विभिन्न प्रकारको औषधिहरू छ। त्यही भएको हुनाले म तपाईँलाई के सल्लाह दिन्छु भने ठिक छ, तपाईँले मलाई यो कुरा सोध्नुभयो, तर तपाईँ एकपटक राम्रोसँग चिकित्सकसँग सल्लाह गरेर उहाँसँग उहाँको सुझाव अनुसार औषधि लिनुभयो भने राम्रो हुन्छ।
हुन्छ, फोन गर्नुभयो, यहाँलाई धन्यवाद छ। डाक्टर साहब, अब कोलेस्ट्रोलको कुरा उहाँले पनि उठाउनु भयो होइन, रिस्क फ्याक्टरको कुरा हामीले अघि उठाएका पनि थियौँ। अब हार्ट एट्याक भइसकेपछिकै कुरामा हामी जाउँ, जस्तो उपचार गराउनु भयो, एन्जियोप्लास्टी गराउनु भयो, त्यसपछि चाहिँ उहाँले कोलेस्ट्रोल, प्रेसर लगायतका कुराहरू, रिस्क फ्याक्टरलाई चाहिँ कसरी ब्यालेन्स गर्दा राम्रो हुन्छ, के कस्ता कुरामा ध्यान दिनुपर्छ?
अब एउटा त अब हार्ट एट्याकपछि बिरामीहरूलाई हामीले एउटा 4-5 दिनसम्म हस्पिटल राख्छौँ, त्यसपछि हामीहरूले उहाँलाई डिस्चार्ज गर्छौँ अनि रेगुलर फलोअपमा बोलाउँछौँ। यो फलोअपको दौरानमा हामीहरूले विभिन्न जाँचहरू गर्छौँ, हेर्छौँ। ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्नु पर्यो। हार्ट एट्याकपछि केही मेडिसिनहरू हुन्छ, किनभने हार्ट एट्याकपछि हामीहरूले चाहिँ रगत पातलो गर्ने औषधिहरू दिएको हुन्छौँ। कोलेस्ट्रोलको भयो, ब्लड प्रेसर, अब मधुमेह छ भने डायबिटिजको औषधिहरू भयो, यो सबै औषधिहरू दिएको हुन्छौँ। र यसलाई हामीहरूले चाहिँ म बिरामीहरूलाई के भन्छु भने अब धेरै जस्तो बिरामीहरूले के बुझ्छ, ल मेरो हार्ट एट्याक भयो, म उपचार भयो, म घर गएर औषधि खानु पर्दैन। यो 100% गलत कुरा हो। हार्ट एट्याक भएको बिरामीलाई म अहिले पनि के भन्न चाहन्छु भने 2-4वटा औषधि उहाँहरू बाँचुन्जेलसम्म खानुपर्छ। त्यो औषधि भनेको उहाँको लागि एकदमै महत्त्वपूर्ण कुरा हो र यो औषधि छुट्यो भने फेरि दोहोरिएर हृदयघात हुने अथवा राखेको जाली, स्टेन्ट भन्छौँ, एन्जियोप्लास्टी गरेपछि राखेको जाली ब्लक हुने, यो सम्भावनाहरू चाहिँ म्याक्सिमम हुन्छ। त्यही भएको हुनाले औषधि खानु पर्यो र उहाँहरूले बिस्तारै अब आज हार्ट एट्याक भयो, डिस्चार्ज भयो, भोलिदेखि गाडी कुदाउनु भएन अथवा चाहिँ अब एक्सर्साइजहरू गर्नु भएन, यो चाहिँ स्टेज बाई स्टेज हुन्छ, के अरे स्टेप बाई स्टेप हुन्छ। र हामीहरूले फलोअपमा बोलाएपछि यति समयपछि यस्तो गर्नुहोस्, यस्तो गर्नु, यसरी जाने, यो सबै कुराहरू चाहिँ हामीहरूले चाहिँ बिरामीहरूलाई भन्दै जान्छौँ। त्यो एकदम स्टेप बाई स्टेपमा जाने कुरा हो।
हजुर डाक्टर साहब, अब यो रिस्क फ्याक्टरहरूको कुरा गरिराख्दाखेरि चाहिँ तनाव पनि यसमा एकदमै प्रमुख मानिन्छ होइन।
एकदमै एकदमै
अब हामी चलचित्रहरूमा हेरिराख्दाखेरि पनि एकाएक दुःखद घटना सुनेर चाहिँ मानिसहरूको मृत्यु भएको, हार्ट एट्याक भएका कुराहरू सुन्छौँ होइन। वास्तविक जीवनमा पनि यो भइरहेको हुन्छ। खास गरी यो तनाव र यो हाम्रो मुटु रोग अथवा हृदयघातको सम्बन्ध के रहेछ?
यो अब किनभने तनाव भनेको एउटा स्ट्रेस हो। स्ट्रेसले गर्दा हाम्रो शरीरमा विभिन्न किसिमको हर्मोनहरू सेक्रेसनहरू हुन्छ। त्यो हर्मोन सेक्रेसनहरूले नै गएर हाम्रो मुटुलाई असर गर्ने हो। त कोही मान्छेको चाहिँ अब नसामा अलिअलि बोसो जमेको थियो र एकाएक स्ट्रेस हुने बेलामा त्यो बोसोहरू फाट्न सक्ने सम्भावनाहरू हुन्छ र त्यहाँ रगतहरू जम्न सक्ने सम्भावना हुन्छ, जसले गर्दा हृदयघातहरू हुन सक्छ।
भनेपछि तनावको व्यवस्थापन आजको आवश्यकता हो।
तनाव अर्को कुरा, अब तनावले के गर्छ? तनावले ब्लड प्रेसर बढायो, तनावले गर्दा तपाईँको डायबेटिक भयो, तनावले गर्दा तपाईँको अल्सर हुन्छ पेटमा, अब धेरै कुराहरू छ तनावसँग धेरै। यो बेसिकल्ली के भन्यो भने हाम्रो शरीरमा विभिन्न किसिमको रसायनहरू हाम्रो शरीरमाहरू बन्छ, त्यो चाहिँ अब तनावले गर्दा चाहिँ त्यसको चाहिँ उत्पादन हुन्छ र त्यसको चाहिँ मुटुमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यसको असर छ।
हजुर, अब हृदयघात नहोस् भन्नका लागि सानो उमेरबाटै अथवा चाहिँ युवा अवस्थाबाटै हृदयघातबाट बच्नका लागि र सँगसँगै अरू मुटु रोगहरूबाट बच्नका लागि चाहिँ हाम्रो जीवनशैली कस्तो हुनुपर्छ र हामीले के कस्ता कुरामा ध्यान दिनु पर्ला?
एउटा त म के भन्छु भने एकदमै खानपिनमा हामीले ध्यान दिनुपर्छ। अब अहिले कस्तो छ भने खानपिनको ट्रेन्ड एकदम चेन्ज भइसकेको छ। अब धेरै जङ्क फुडहरू आइसक्यो होइन, मान्छेहरूलाई त्यही नै मनपर्छ होइन। अब हामीहरूले साग फलफुलहरूमा भन्दा पनि माछा मासुहरूमा हाम्रो ध्यान बेसी जान लागिसक्यो। अहिले ट्रेन्ड हेर्ने हो भने पार्टी भोजहरू धेरै हुन लाग्यो, खानपिनको कुराहरू धेरै हुन लाग्यो। अब यसले गर्दा चाहिँ यो त कोलेस्ट्रोलको सबै सोर्स यही नै हो त। भनेपछि एउटा त म के भन्छु, एउटा हामीले आफ्नो एउटा उमेरपछि एउटा जीवनशैलीलाई हामीले परिवर्तन गरेनौँ भने त्यसको असर त मुटुमा हुन्छ। त्यही भएको हुनाले र अर्को कुरा के भन्छु, यदि हामीसँग हार्ट एट्याक गराउने कारक तत्त्वहरू छ, कोही पनि बिरामीमा कोहीमा जस्तो ब्लड प्रेसर छ, डायबिटिज छ भने त्यसलाई समयमा उपचार गर्नुपर्ने। कोही बिरामी आउँछ 200को ब्लड प्रेसर लिएर आउँछ, डाक्टर साहब मलाई के भएको छैन, म त मोटरसाइकल चलाएर आएको भनेर र त्यही त्यो भोलि अहिले पो 200 ठिकै छ र 2-4 दिनपछि त्यसको असर हुन्छ र ऊ इमर्जेन्सीमा एक दिन हार्ट एट्याक भएर आउँछ। त्यही भएको हुनाले यसलाई त सबैलाई त कन्ट्रोलमा राख्नु पर्यो। त्यही भएको हुनाले हामीहरूले कस्तो छ भने रिस्क फ्याक्टर भन्छौँ, जो हार्ट एट्याक गराउने कारक तत्त्वहरू छ, त्यो कारक तत्त्वहरूलाई चाहिँ अप्टिमाइज गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले नियन्त्रणमा राख्नुपर्छ।
डाक्टर साहब, अब यो हार्ट एट्याककै कुरा गरिराख्दाखेरि चाहिँ जुन एउटा हामीले सुन्छौँ नि, अहिले पनि यो कता कता सुनिन्छ, जस्तो मानिस चाहिँ हिँड्दा हिँड्दै काम गर्दा गर्दै एकाएक बसेकै ठाउँमा चाहिँ उनको एक्सपायर भएको कुराहरू होइन, मृत्यु भएको कुराहरू सुनिन्छ। तर अब यसलाई चाहिँ अब धेरै कुराहरू जोडिन्छ सामाजिक रूपमा, तर वास्तवमा चाहिँ त्यहाँ हार्ट एट्याक भएको हुन्छ भनेर भनिन्छ नि, एकाएक साइलेन्टली उहाँलाई चाहिँ हार्ट एट्याक हुने र मृत्युसम्म हुने कुराहरू सुनिन्छ। यो अहिले पनि कतिको देखिन्छ त?
यो देखिन्छ हजुर। यो कस्तो छ भने हृदयघातको एउटा सबैभन्दा नराम्रो पक्ष के हो भने सडन कार्डियाक डेथ हुन्छ। भनेको बिरामी हिँड्दा हिँड्दा राति खाएर मजाले सुतेको छ, बिहान उठ्ने बेला छैन, भनेको हृदयघातको एउटा चाहिँ त्यो सडन कार्डियाक डेथ नै हो। त्यही भएको हुनाले कोही बिरामीहरू हिँड्दा हिँड्दै कोही सुतेको अवस्थामा त्यो अचानक मृत्यु हुने कारणमा यो एक नम्बरको कारण नै यो हृदयघात हुन्छ। अरू अरू कारणहरू पनि छ, मुटुको चाल बिग्रिने, अब कोही मान्छेको जन्मजात मुटुको रोगहरू हुन्छ, यो मुटुको चालहरू बिग्रिने, अब कोही मुटुको मांसपेशीहरू मोटो हुने, जसो हामीले चाहिँ एचओसिएमहरू भन्छौँ, धेरै रोगहरू छ। तर धेरै जस्तोमा चाहिँ यो एकाएक मृत्यु हुने कारण चाहिँ हार्ट एट्याक नै हो।
यसमा अब हामीले समाजमा चाहिँ सजिलै प्राण त्यागेको भनेर यसरी वर्णन पनि गरेको पाइन्छ, तर यसको पछाडि कारण हार्ट एट्याक धेरैमा देखिएको छ होइन, अधिकांशमा।
हार्ट अट्याक।
र यो अब हार्ट एट्याकको कुरा गरिराख्दाखेरि चाहिँ आजको दिनमा हार्ट एट्याकबारे कस्तो भ्रम छ, हृदयघातबारे चाहिँ समाजमा कस्तो भ्रम छ जसले गर्दाखेरि चाहिँ समयमा यसको पहिचान हुन सकेको छैन त?
एउटा त म के कुरा भन्छु, हृदयघातको मान्छेमा कस्तो भ्रम छ भने यो रोग लाग्यो भने हो यसले यो रोगको उपचार गर्दा धेरै पैसा खर्च हुन्छ, यो भन्ने एउटा चाहिँ मान्छेमा भ्रम छ। हुन पनि अब हृदयघातको यो उपचारहरू जुन छ नि त्यो अलिकति ऊ नै छ भनौँ, महँगो नै छ। एउटा चाहिँ त्यही हो। अब हृदयघात भयो, हृदयघात भएपछि अब एउटा त अब धेरै आर्थिक भार पर्ने भयो। दोस्रो कुरा चाहिँ अब हृदयघातपछि मेरो जीवन सक्यो, मेरो अब यस्तो भयो भन्ने बिरामीमा अलिकति त्यो साइकोलोजिकल त्यो फिलिङहरू चाहिँ अलिकति आउँछ, अलिकति मन चाहिँ अलिक कमजोर हुने, डराउने त्यो फिलिङहरू चाहिँ आउँछ।
हजुर, त्यसो भए अब हामीले कस्तो जनचेतना अभिवृद्धि गर्न आवश्यक छ ताकि हृदयघात भएका व्यक्तिहरू जो चाहिँ दूरदराजमा हुनुहुन्छ अथवा जहाँसुकै हुनुहुन्छ बेलैमा चाहिँ उहाँहरूले पत्ता लगाउन सक्नुहोस् र उपचारको लागि चाहिँ अगाडि बढ्न सक्नुहोस् त?
म के भन्छु भने एउटा त म भने हृदयघातको लक्षण हुने बित्तिकै घरमा यो पेट दुखेको, मैले हिजो भोज खाएर आज पेट दुखेको अथवा यो भएर यो भ्रममा चाहिँ नबसौँ, तुरुन्तै अस्पताल जाउँ। किनभने हृदयघातको उपचारमा समयको एकदमै महत्त्वपूर्ण छ। जति सक्यो हामी चाँडो उपचार गर्न गयो त्यति बिरामीलाई फाइदा हुन्छ। म एउटा के सुझाव दिन्छु, छातीमा बीच भागमा दुखाइ छ, खलखली पसिना आएको छ र त्यो बिरामीलाई डायबिटिज छ, ब्लड प्रेसर छ, अरू छ अथवा परिवारमा बुवाको अथवा मुवाको चाहिँ डेथ भएको छ, त्यस्तो बिरामीहरू चाहिँ अलिकति पनि उहाँहरूलाई गाह्रो छ, इमर्जेन्सीमा तुरुन्तै जाने। म एउटा यो चाहिँ म सल्लाह दिन्छु। धेरै जस्तो बिरामीहरूले इग्नोर गर्छन्, ल भोलि जाउँला, आज यो खाउँ, यो के भन्छ ग्यास्ट्रिकको दबाई खाउँ, यो गरौँ, यो गर्ने, यो चाहिँ टाइम चाहिँ डिले गर्ने चाहिँ धेरै ट्रेन्डहरू देखिन्छ। र इमर्जेन्सीमा आउने बेला कहिले 12 घन्टा भइसकेको हुन्छ, कहिले चाहिँ 13 घन्टा भइसकेको हुन्छ, त्यो चाहिँ धेरै देखिन्छ।
हजुर, हुन्छ डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, हामीलाई हृदयघातको बारेमा यतिका धेरै जानकारी गराउँदै एन्जियोप्लास्टीको बारेमा अझ विशेष गरी बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धन्यवाद।
र जाँदै जाँदै यहाँलाई चाहिँ कहाँ भेट्न सकिन्छ, विशेष गरी हाम्रा दर्शकहरूले चाहिँ यहाँलाई भेट्न चाहनुभयो भने?
म चाहिँ अब मेरो म काम गर्ने अस्पताल चाहिँ शहीद गङ्गालाल हृदय रोग केन्द्र हो। म चाहिँ त्यहाँ बिहान 9 बजेदेखि 5 बजीसम्म त्यहाँ छु र म पार्ट टाइम चाहिँ आफ्टर 5 भनौँ, 5 बजेपछि चाहिँ म चाहिँ ग्रान्डी इन्टरनेसनल हस्पिटलमा काम गर्छु। त्यहाँ पनि मुटु सम्बन्धी सबै सेवाहरू उपलब्ध छ, एन्जियोप्लास्टी गर्ने, एन्जियोग्राफीहरू गर्ने सबै कुराहरू त्यहाँ पनि उपलब्ध छ। त्यही भएर म त्यहाँ पनि।
हजुर, हुन्छ डाक्टर साहब। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ डाक्टर रञ्जित शर्मासँग। उहाँ चाहिँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ र उहाँसँग रहेर हामीले आज हृदयघातको विषयलाई उठायौँ। पक्कै पनि धेरै मानिसमा बढ्दै गइरहेको यो रोग र अझ विशेष गरी कम उमेरमै देखा परिरहेको यो रोगलाई चाहिँ नियन्त्रण कसरी गर्न सकिन्छ र यसको उपचार कसरी गर्न सकिन्छ यो बारेमा हामीले छलफल गऱ्यौँ। पक्कै पनि लाभदायी रह्यो होला भन्ने आशा गर्दै आजको लागि भने चाहिँ कार्यक्रमबाट बिदा मागेर जाने तर्खर गर्दैछौँ। हाम्रो सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै कार्यक्रमबाट म मनिता पोखरेल पनि बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।